nepalnews.com. News from Nepal as it happens.
Nepal विद्यार्थी संघका अध्यक्ष प्रदीप पौडेलले संविधान सभा निर्वाचनमा नेकपा माओवादीले दिएको मनोवैज्ञानिक त्रासका कारण नेपाली काङ्ग्रेस पराजित भएको बताउनु भएको छ। निर्वाचनको समीक्षा गर्न आयोजित कार्यक्रममा भ्रातृ संगठनहरू बीचको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष पौडेलले सो कुरा बताउनु भएको हो। साथै अध्यक्ष पौडेलले आफ्नै पार्टीको नेतृत्वमा सरकार हुँदा पनि मतदातालाई सुरक्षा दिन नसकेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो।
माओवादीले जुन त्रासदीपूर्ण वातावरण निर्माण गर्ने कोसिस गर्यो र जनतालाई त्रास र भययुक्त वातावरणमा राखेर आफ्नो पक्षमा जबरजस्ती ल्याउने जुन कोसिस गर्यो त्यसलाई हामीले चिर्न सकेनौँ र डर, धम्की र त्रासका कारणले पनि अन्तर्मनबाट समर्थन नभएका जनताले पनि माओवादीलाई भोट हालेको स्थिति छ। त्यो कुरालाई सरकारले पनि समयमा चिर्न सकेन, सरकारले पनि शान्ति सुरक्षाको प्रत्याभूति गराउन सकेन, हामी कार्यकर्ताले पनि काङ्ग्रेसको पक्षमा उभिएका जनतालाई त्यो त्रासबाट मुक्त गराउन सकेनौँ। त्यो सबै कुराको संयोजन अहिलेको परिणाम हो।
काङ्ग्रेसमा युवाहरूलाई पाखा लगाएर पुराना अनुहारलाई जनतामाझ पठाएको कारण काङ्ग्रेस पराजय हुनुको अर्को कारण भएको उहाँको धारणा थियो। कार्यक्रममा अन्य भ्रातृ संगठनका प्रतिनिधिहरूले माओवादीलाई मात्र दोष नलगाएर संगठनभित्रका निरङ्कुशताको पनि आलोचना गरेका थिए। उपस्थित सहभागी मध्ये केहीले काङ्ग्रेस सरकारमा नजाँदा अर्को निर्वाचन नहुने खतरा रहने हुँदा सरकारमा जानुपर्ने धारणा समेत राखेका थिए। Bureau report, nepalnews.com।